म मेची पुलतर्फ अगाडि बढिरहेको छु। यहाँहरू देख्न सक्नुहुन्छ मेची खोलाको पुलबाट धेरै माथिसम्म छठको तयारी भइरहेको छ। सजाउने कार्यहरू जारी छ। म झापाको सबैभन्दा पुरानो बजार भद्रपुर बजारको मेची पुलबाट इन्डियाको गलगलीतर्फ अगाडि बढिरहेको छु। नजिकै चेकपोस्ट छ जहाँ भिडियो बनाउन सायदै मनाइ छ, तथापि म भिडियो बनाउने कोसिस गरिरहेको छु। निकै लामो पुल, निकै फराकिलो, निकै राम्रो पुल बनाइएको छ। म नेपाल र भारतको 10 गजा क्षेत्रको नजिकमा छु र यहाँ अगाडि नेपाल प्रहरीले चेकिङ गरिरहेका छन्। यो 10 गजा क्षेत्रमा बनेको बाटो। मेरो नजिकै नेपाल र भारतको सीमा स्तम्भ गाडिएको छ। भारतको गलगलिया, जो इन्डियाको निकै पुरानो बजारको रूपमा लिइन्छ। मेरो नजिकमा इन्डियाको चेकपोस्ट रहेको छ। म यहाँ पनि चेकपोस्टबाट आफ्नो परिचय पत्र देखाउँदै अगाडि बढेको छु। नजिकै हामी देख्न सक्छौँ welcome to India लेखिएको यो गेट। छठको अघिल्लो दिन भएर होला सायद बजार निकै भिडभाड छ। मान्छेहरूको आवत जावत निकै बाक्लो रहेको छ।
नमस्कार नमस्कार। धेरै प्रकारका पसलहरू छन्। आज तपाईहरूलाई गलगलिया जो भारतको निकै पुरानो बजार भद्रपुरदेखि लगभग लगभग 2.5 किलोमिटर पश्चिममा रहेको छ, जहाँ एउटा रेलवे स्टेसन पनि छ। यहाँहरूलाई रेलवे स्टेसनको पनि अवलोकन गराउनेछु। अगाडि रेलवे गेट यहाँहरू देख्न सक्नुहुन्छ। रेलवे लाइन अगाडि निकै सुन्दर तरिकाले गेटहरू बनाइएको छ। म गलगलिया बजारको पूर्वबाट पश्चिमतर्फ लागिरहेको छु। पुरानो बजार भएर पनि विकास हुन नसकेको देखिन्छ। हजुरहरूलाई म देखाउन लागिरहेको छु गलगलिया रेलवे स्टेसन। आजभन्दा 20-22 वर्ष अगाडि जुन बेला म मेची क्याम्पसमा पढ्ने गर्थेँ, त्यतिखेर म घुम्न आउँदा, साइकलमा घुम्न आउँदा यो स्टेसन यस्तै थियो। धेरै लामो रेल